यो एउटा दिवा सपना मात्रै हो, यो हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका इमान्दार कार्यकर्ताहरूलाई म यो भन्न चाहन्छु र यो आफैमा एउटा गैर कानुनी प्रक्रिया हो। हुन त अहिले अलिकति बजारमा आएको छ अदालती प्रक्रिया पुर्याएको भन्ने कुरा, यो एक किसिमको झुट प्रचार हो। अदालती प्रक्रियाबाट छुट्नको लागि अदालतको सुनवाई सकेर अदालतलेबाट फैसला आउनुपर्ने हुन्छ। अदालतबाट फैसला आइसकेपछि उहाँ मुक्त भएको भए भोलिको दिन यो देशको राष्ट्रपति, सम्मानित प्रधानमन्त्री जेसुकै पनि बन्न पाउने उहाँको अधिकार छ। तर यो बेलामा उहाँलाई कुनै पनि हालतमा सरकारमा बस्न, सरकारमा सामेल हुन छुट छैन। यसले फेरि देशमा विध्वंस मचाउन सक्ने र देश अप्ठ्यारो परिस्थितिमा जान सक्ने परिस्थिति हुन सक्छ। त्यसैले जेनजी युवाहरूलाई जसले यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब बन्ने सरकारको मन्त्री परिषदमा एकदमै निष्कलङ्क, एकदमै राष्ट्रको प्रति जिम्मेवार।